नमस्कार, खुम थापा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ Khum Thapa YouTube channel. Like, comment, subscribe गर्न चाहिँ नबिर्सनु होला। म चाहिँ अब बनाउँदैछु आजको मेरो काम।
कति साह्रो ट्र्याकिङ गरेर हाम्रो के गर्नु, भैँसी नपाली पनि नहुने, मोटो नपाली पनि हुँदैन। यो अब हान्न खोज्छस्, यस्तो सोरेर सफा गरिदिएको छु, अहिले ट्याक्क पर्छ। अलिकति एक ठाउँ भए हुन्न र चारै ठाउँतिर यता पनि उता पनि हग्नु पर्छ। अझ होइन। यो भैँसी पनि दुध खान मजा आउने है। दुधभर गोबर फाली पनि नहुने, भैँसी पालेर पनि नहुने, गोबर सिधै राख्नु पर्यो। गोबर खान मजा आउँछ, घिउ खान मजा आउँछ। तर गोबर खानु यस्तो आज होइन, दिनदिनै गोबर खानु पर्ने। खाना दिँदा पनि रिसाएकै छ, नदिँदा पनि रिसाएकै छ। तपाईँहरूलाई देखाउँदैछ हामी भैँसी दुहुन जाँदैछौँ है। पाडा आत्तिरहेको छ, पाडालाई कुदाउँदै हुनुहुन्छ म्याडमले। यी त्यो त अब पाडाले चाहिँ दुध पकाउँदैछ। एकछिनपछि पकाइदिइसकेपछि हामी दुधैछौँ है त। अब पाडालाई हामीले आमाको दुधबाट छुट्याएर यता ल्याएका छौँ। उहाँले अब दुधै हुनुहुन्छ, म्याडमले हेर्नु होला। एकदम मजाले दुध आउँदैछ है। तर यो भैँसी अलि लाटी छ कि अल्पति छ, गोबर बढी देखिएको टाँस्छ क्या सरी। अब दिनदिनै धोइदियो पनि हुँदैन। अब चाहिँ दुध लगभग भइसक्नु भएको छ, 4 माना जति त आइसकेको छ नि।
नानीले नि खान्छ कि।
नानीलाई दुईवटा कोसा, हामीलाई दुईवटा कोसा।
धन्यवाद, यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि आजको यो छोटो भिडियोबाट बिदा हुन्छु।
ओके, आउँछ फेरि। ए।
हस्त नमस्ते।